राधे राधे। आउनुहोस् दर्शक महानुभावहरू, सधैँ झैँ आज पनि म हजुरहरूलाई एकादशी महात्म्य लिएर उपस्थित भइसकेको छु। आज भने वैशाख शुक्ल पक्षमा पर्ने मोहिनी एकादशीको बारेमा म त्यसको महात्म्य लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम बुझौँ आजको पञ्चाङ्ग। विक्रम सम्वत 2081 साल वैशाख शुक्ल पक्षको एकादशी तिथि तारिक अनुसार 81 साल जेठ महिनाको 6 गते आइतबार रहेको छ। एकादशी तिथि 21 घडी 9 पोला रहेको छ भने हस्ता नक्षत्र त्यस्तै गरेर बप कर्ण रहेको छ, मानस योगा रहेको छ भने चन्द्रमा कन्या राशिमा रहेका छन्। आजको सूर्योदय रहेको छ 5:15 भने सूर्यास्त रहेको छ बेलुकाको 6:47। यो दिन मोहिनी एकादशीको दिन परेको छ भने दुई पुष्कर पनि परेको छ। अब सुनौ मोहिनी एकादशीको व्रतकथा। यो व्रतकथा सबै व्रतकथाहरू झैँ युधिष्ठिरजीले श्रीकृष्णलाई सोध्नु भएको। युधिष्ठिरजी सोध्नुहुन्छ कि हे जनार्दन, हे श्रीकृष्ण, वैशाखको शुक्ल पक्षमा के नाम गरेको एकादशी हुन्छ र त्यो एकादशीको व्रतको फल के हो अनि त्यसको व्रत बस्ने विधि के हो, मलाई त्यसको बारेमा बताउनुहोस् भन्दाखेरि भगवान श्रीकृष्णले भन्नुभयो कि हे जनार्दन, श्रीकृष्ण भन्नुहुन्छ कि हे धर्मनन्दन, हे युधिष्ठिर, तिमीले अति राम्रो कुरा बतायौ, म तिमीलाई त्यही कुरा बताउँछु जुन कुरा त्रेतायुगमा भगवान रामले आफ्ना गुरु वशिष्ठलाई सोध्नु भएको थियो। जब रामचन्द्र पत्नी वियोगबाट, सीताजीको वियोगबाट दुखी भएर जङ्गलमा हिँड्दै हुनुहुन्थ्यो, तब सोध्नुभयो वशिष्ठ मुनिलाई कि हे भगवान, हे गुरु, सबै पापलाई नाश पार्ने, सबै दुःखलाई नाच्नेवाला त्यस्तो व्रतहरूमा अति उत्तम व्रत म सुन्न चाहन्छु, त्यसको बारेमा मलाई बताइबक्स्योस् भनिसके पछाडि वशिष्ठ ऋषिले भन्नुहुन्छ कि हे राम, तपाईँले राम्रो कुरा सोध्नुभयो। यो तपाईँको नैष्ठिक धर्ममा आस्था राख्ने बुद्धि हो। तपाईँको नाम लिनाले मात्रै पनि मनुष्य पहिलेका सबै पापहरूबाट छुटेर पवित्र हुन्छन्। त्यस्ता तपाईँलाई म के कुरा कहूँ, तथापि मनुष्यहरूको कल्याणका लागि म भन्दछु भनेर वशिष्ठ मुनिले भन्नुभयो कि हे राम, वैशाखको शुक्ल पक्षमा द्वादशी विध जो एकादशी हुन्छ त्यस्तो एकादशी मोहिनी नामले पुकारिन्छ। त्यो एकादशी सारा पाप नाश गर्नेवाला र अति श्रेष्ठ छ। यसको व्रतको प्रभावले व्रत गर्ने मानिस संसारको मोहजालबाट र पापका समूहबाट छुट्दछ। यो कुरा तपाईँलाई म एकदम साँचो कुरा बताइरहेको छु, यसमा कुनै पनि संशय छैन हे राजन भनेर चाहिँ वशिष्ठ मुनिले रामलाई बताउनुभयो। अनि अगाडि भन्नुहुन्छ कि हे राजन, हे राम, सरस्वती नदीको रमणीय तटमा पहिले भद्रावती नाम गरेको राम्रो पुरी यानि कि सहर थियो। त्यहाँ द्युतिमान रामको राजा राज्य गर्दथे। हे रामचन्द्र, चन्द्रवंशमा जन्मिएका ती द्युतिमान राजा सत्य प्रतिज्ञावाला थिए। त्यसै नगरमा धनधान्यले पूर्ण भएको समृद्धिशाली एउटा वैश्य पनि बस्दथ्यो। त्यो वैश्यको नाम धनपाल थियो। ती वैश्य सबै पुण्यकर्ममा लागिरहन्थे। सधैँ उनले पौशाला, यज्ञशाला, पाटी, मठ मन्दिर, पोखरी आदि बनाइरहन्थे र भगवान विष्णुको भक्तिमा सदैव रमाइरहन्थे। र शान्त स्वभावका ती द्युतिमानका पाँचवटा छोराहरू थिए। सुमना, द्युतिमान अनि मेधावी, सुकृति र धृष्टबुद्धि नाम गरेको जम्मा गरेर पाँच भाइ छोरा थिए। जो धृष्टबुद्धि थियो ऊ सधैँ पाप कर्ममा रमाउँथ्यो। वेश्यावृत्तिमा लागेका स्त्रीहरूमा ऊ सधैँ लम्पट भएर बस्थ्यो। गुण्डाको स्वभावमा चतुर थियो। जुवा आदि व्यसनमा सधैँ आसक्त रहेर खेलिरहन्थ्यो। अर्काका स्त्री सम्भोगमा लम्पट रहन्थ्यो। देवता, पाहुना, बुढाबुढी, मान्यजन, पितृहरू र ब्राह्मणहरूलाई कहिल्यै मान्दैनथ्यो। उनीहरूको इज्जत गर्दैनथ्यो, अन्याय गर्ने काम गर्थ्यो। यसरी उसले बाबुको सम्पत्ति सबै सखाप पारेको थियो। अभक्ष्य कुराहरू खाने, अत्यन्त पापी र सधैँ रक्सी आदि खाइरहने दुष्ट बुद्धिको स्वाठे थियो।
नगरवधुहरूका साथमा लागेर हिँडिरहने, गणिकाहरूको साथमा घुमिरहने। यस्तो देखे पछाडि उसलाई बाबुले घरबाट निकालिदिए। त्यसरी निकाल्दाखेरि उसले आफूलाई चाहिने जो धन दौलत हुन्थ्यो सबै लिएर नगरवधुका साथमा जान लाग्यो। त्यो धन सब रहन्जेलसम्म ती नगरवधुहरूले पनि साथ दिए। तब धन सकियो, उसले लगाएका आभूषणहरू बेचेर खर्च चलाउन थाल्यो। त्यो पनि सकिएपछि ती नगरवधुहरूले पनि त्यसलाई छिछि र दूर दूर गरेर फ्याँकिदिए, छोडिदिए। त्यस पछाडि ऊ सबैबाट इन्कारित भयो। त्यस पछाडि उसलाई उसका दाजुभाइहरूले पनि मान मनिदो गर्न छोडे। यसरी ऊ चारैतिरबाट केही नभएपछि उसले काम गर्न पनि सक्दैन थियो। अब म के उपाय गरौँ होला, कसरी बाँचौँ होला भनेर ऊ चिन्तित हुन थाल्यो। गर्दा गर्दै उसले नगरमा चोरी गर्न सुरु गर्यो र चोरी गर्दा गर्दै ऊ कतिपल्ट पक्रिएर प्रहरीहरूद्वारा पक्रिए तापनि उसलाई बाबुको इज्जतले गर्दाखेरि प्रहरीहरूले पनि छाडिदिन्थे। केही समयसम्म त यो चलि नै रह्यो, तर पछाडि केही गरेर नभएपछि अत्यन्त धेरै चोर बुद्धि लगाएर चोरिरहेपछि उसलाई राजा भाठाउमा पुर्याए। जब धृष्टबुद्धिलाई राजाले कोर्राले पिट्न लगाए र बारम्बार सताए तब पनि उसमा कुनै पनि प्रकारको बदलाव नआएपछि, नबदलिएपछि राजाले उसलाई भने कि तैँले यो नगर छोडेर टाढा जानु भनेर उसलाई त्यहाँबाट छोडिदिए, सर निकाला गरिदिए। जब यसरी सर निकाला गरिएको थियो, धृष्टबुद्धि जो थियो, जो धृष्टबुद्धि नाम गरेको व्यक्ति थियो, ऊ सर निकाला गरेपछि जङ्गलतिर गयो। जब जङ्गलमा ऊ भोक प्यासले अत्यन्तै पीडित भएर भड्किन्थ्यो तब उसले वनमा रहेका मृग, बनेल, घोरल, झारल, चितुवाहरूलाई मारेर त्यसैलाई भक्षण गर्न थाल्यो। हातमा धनुष बाण लिएर हमेसा पछाडि ठोक्रा बिरेर जङ्गलमा डुल्दै चोपाएर पशुपक्षीहरू मार्ने गर्दथ्यो। चकोर, मयुर, कङ्क, तित्रा, खरायो आदि विभिन्न प्रकारका जनावरहरू मारेर उसले आफ्नो पेट पाल्दथ्यो। क्रूर स्वभाववाला त्यो धृष्टबुद्धि सधैँ पशुपक्षीहरू प्राणीहरूलाई मार्ने गर्दथ्यो। यसरी त्यो दुष्ट पूर्वजन्ममा गरेको पापले यस जन्ममा पनि पापी पापरूपी हिमालमा डुबेको थियो। यस्तै प्रकारले त्यो दिनरात दुःख शोक र युक्त भएर पीडा लिँदै रहँदा कुनै जन्मको पुण्यको प्रभावले एक दिन त्यो घुम्दै घुम्दै कौण्डिन्य मुनिको आश्रममा पुग्यो। वैशाखको महिनामा जाह्नवी गङ्गामा स्नान गरेर रहने, तपस्या नै धन हुने ती मुनि भाठाउँ शोक र चिन्ताका भारले पीडित भएर त्यो धृष्टबुद्धि पुग्यो। तब ऋषि बिहान बिहानैको समयमा स्नान गरेर आउँदै थिए। तब गङ्गा स्नान गरेर आउँदै गर्दाखेरि ल्याइएको लुगाबाट चुहिएको गङ्गा जलको स्पर्शले त्यो पापी जो धृष्टबुद्धि नाम गरेको ब्याधा थियो, त्यो आफ्ना सबै पापहरू नष्ट भएर सुबुद्धिवाला भयो। उसको जब बुद्धि बिग्रिएको थियो तब त्यो गङ्गाजीको स्पर्शले उसमा केही मति फर्किएर आयो। तब ऋषिका अगाडि, कौण्डिन्य मुनिका अगाडि हात जोडेर भन्न थाल्यो कि हे ब्राह्मण, बिना मेहनतले अर्थात् धन खर्च नगरिकन हुन सक्ने कुनै प्रायश्चित्त मलाई बताइबक्सियोस्। जन्मदेखि लिएर मैले धेरै पाप गरेँ, धेरै पाप गरेर मैले धन आदि पनि सकेर गएँ। अब मलाई आफूलाई कल्याण हुने, मेरो यो आत्मालाई कल्याण हुने केही कुरा मलाई बताइबक्सियोस् भनेर जब भन्न थाल्यो तब ऋषिले कृपा गरेर भन्नुभयो कि हे धृष्टबुद्धि, तिमीलाई म एउटा अत्यन्तै सजिलो उपाय बताउँदछु। हेर, वैशाख महिनाको शुक्ल पक्षमा मोहिनी नाम भएको एकादशी पर्दछ। त्यो एकादशीको व्रत गर्नाले तिम्रा सम्पूर्ण पापहरू नाश भएर जान्छन् हे भनेर बताउनुभयो। हे धृष्टबुद्धि भनेर बताउनुभयो। यो व्रतले मनुष्यहरूको सुमेरु पर्वत जस्ता ठूला ठूला पापहरू पनि नासिन्छन्। यो जन्मको पाप मात्रै होइन, पहिले पहिलेका धेरै जन्मदेखि सञ्चित रहेका पापहरू पनि यो मोहिनी एकादशीको व्रत गर्यो भने नष्ट हुन्छ। ती मुनिको यस्तो कुरा सुनेर अनि त्यो धृष्टबुद्धि भित्र मनमा अत्यन्तै रमाएर ती कौण्डिन्य मुनिको उपदेशले उसले त्यो व्रत ऋषिले कहे अनुसार गर्दो भयो। हे नृपश्रेष्ठ, त्यो व्रत गरेपछि त्यो धृष्टबुद्धि पाप खारिएको अर्थात् नासिएको हुँदो भयो र तब त्यो दिव्य देहको भएर गरुडमाथि चढेर कुनै प्रकारको उपद्रव नभएको वैष्णव लोक अर्थात् वैकुण्ठमा जाँदो भयो भनेर यसरी बताउनुभयो। वशिष्ठ ऋषिले भन्नुभयो कि तमोगुणबाट पैदा भएको मोह अर्थात् आसक्तिलाई निर्मूल पारेर नाश गर्ने यो मोहिनी व्रत, मोहिनी एकादशीको व्रत यस्तो छ भन्ने कुरा मैले बताएँ। चर अचरले सहित भएको यो तिनै लोकमा योभन्दा अर्को श्रेष्ठ व्रत छैन। यसका सामु यज्ञ आदि कर्महरू, ठुला ठुला तीर्थहरू, महादानहरू त यस व्रतको 16 भागको एक भाग पनि पुण्य लिन सक्दैनन् हे राजन भनेर बताउनुभयो। यो एकादशी महात्म्य जसले सुन्दछ, पढ्दछ र सुनाउँदछ मात्रै भने पनि 1000 गाई दान गरेको फल प्राप्ति मिल्दछ हे राजन भनेर यसरी युधिष्ठिरजीलाई यो पछाडि श्रीकृष्ण भगवानले बताउनुभयो। जुन कुरा त्रेतायुगमा वशिष्ठ मुनिले भगवान रामचन्द्रलाई बताउनु भएको थियो, त्यही कुरा आज युट्युब च्यानल मार्फत हजुरहरूलाई मैले बताएँ। यस्तै यस्तै सबै एकादशीका महात्म्यहरू सुन्न र अरू अरू चाडपर्वहरूको बारेमा बुझ्नका लागि हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गरी सदैव हामीसँग जोडिनुहोला। हवस् त, राधे राधे।